कमरेड प्रचण्डले यस रूपमा कसरी प्रस्तुत हुन सक्नुहुन्छ, म चाहिँ अचम्भित हुन्छु, होइन? त्यसैले त बाहिर कतिपय सन्दर्भ भन्ने गर्छन् नि, यस खालको प्रस्तुति, गाली गलौज चाहिँ अमर्यादित शब्दहरू प्रयोग गर्ने मामलामा त उहाँ चाहिँ शिरोमणि नै हो भन्छन् नि बाहिर। त्यस रूपमा चाहिँ
बालेन विरुद्ध एमाले लागेको कि एमाले विरुद्ध बालेन लाग्नु?
आफ्नो महानगरपालिकाका जनताको, आफ्नो महानगरपालिकाको कार्यादेश कार्यक्षेत्रसँग सम्बन्धित भएर राम्रो काम गर्दाखेरि पुगेको नि, त्यसमा अरू कसैले हस्तक्षेप गरेका छ? हरेकले आफ्नो सीमामा रहेर, अझै भन्छन् नि हाम्रा गाउँघरतिर आफ्नो थान्कोमा रहेर आफ्नो परिभाषित काम बखुबी राम्रोसम्म निर्वहन गर्न सक्दाखेरि सबैभन्दा ठुलो कुरा त्यो हो।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज थानुक। आजको चक्रव्यूह संवादमा हामी नेकपा एमालेका सचिव तथा प्रतिनिधि सभाको सदस्य छविलाल विश्वकर्मासँग आज संवाद गर्दैछौँ। सत्ता पक्ष र प्रतिपक्षको बीचमा अहिले संसदको उपसभामुख इन्दिरा राणा मगरमाथि विभिन्न किसिमको प्रश्न उठेको छ। यो प्रश्न आजको प्रश्न होइन। 1.5 वर्ष अघि अमेरिकी दूतावासलाई लेखेको पत्र 17 महिनापछि त्यो विषय बाहिरिन्छ, त्यसपछि लगातार त्यो विषय हेडलाइन बन्छ र अहिले सदनमा सत्ता पक्ष विशेषतः कङ्ग्रेस र एमाले उपसभामुखलाई पदमुक्त गर्ने परिस्थितिमा किन पुग्नु अवस्था आयो? के इन्दिरा राणा मगरले त्यति ठुलो अपराध गर्नुभयो या यसका पछाडि अन्य कुनै मकसद छ? संवैधानिक परिषदमा बहुमत पुर्याउनका निम्ति र आफू अनुकूलका निर्णय गर्नका निम्ति विभिन्न संवैधानिक परिषदहरूको नियुक्तिका निम्ति या संवैधानिक अङ्गमा नियुक्तिका निम्ति सत्ता पक्षले यो नयाँ चाल चल्यो। सत्ता पक्ष र प्रतिपक्षको यो मुठभेड या भनौँ जुवारी कसरी सल्युसन होला, कसरी यो विषय सेफ ल्यान्डिङ होला? सत्ताको बागडोर सम्हालिरहेको नेकपा एमाले तत्कालीन 10 वर्ष जनयुद्धलाई हिंसाको सङ्केत, हिंसाको संज्ञा, हिंसाको परिभाषा बनाइरहँदा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र आक्रामक बन्दा हिजो बैठक स्थगित भयो। एमालेको नजरमा 10 वर्ष जनयुद्ध किन हत्या, अपराध या हिंसा भयो? हिजो पार्टी एकता गर्दा सबै कुरा मिल्ने, आज त्यही वाक्यलाई लिएर, त्यही शब्दावलीलाई लिएर एक किसिमको असहज परिस्थिति किन आयो? एमालेको परिभाषा के हो? यो सँगै संसदीय छानबिन समिति बनेको छ। सहकारी प्रकरणमा सत्ता घटककै दलका नेताहरू जोडिएको यो घटना प्रकरणले के लहरो तान्दा पहरो गर्जिने अर्थात् अन्य नेताहरू पनि यस किसिमको परिबन्ध या यस किसिमका घोटालाहरूमा जोडिएको अवस्था देखिन्छ। यो देशमा कानुन एउटै हो या फरक फरक हो? सानालाई कानुन र ठुलालाई चाहिँ कानुन लाग्छ कि लाग्दैन? सहकारी प्रकरणको संसदीय छानबिन समितिको प्रतिवेदन के आउला? ती आम गरिब जसले सहकारीमा बचत रकम जम्मा गरे तिनको बचतको सुरक्षा कसरी हुन्छ? तिनले बचत कसरी फिर्ता पाउँछ? आज यिनै विषयमा नेकपा एमालेका सचिव छविलाल विश्वकर्मासँग संवाद गर्दैछौँ। उहाँलाई welcome गर्न चाहन्छु। सर नमस्कार, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिकै छु।
संवादको सुरुवात गरौँ। विश्वकर्मा सर, यो संसदको प्रतिनिधि पनि हुनुहुन्छ, तपाईँ संसदमा पनि हुनुहुन्छ, एकजना पार्टीको जिम्मेवार तपाईँ नेता। 1.5 वर्ष पहिलेको घटनालाई अहिले कोट्याउनु पर्ने आवश्यकता किन आयो तपाईँहरूलाई कि संसदको उपसभामुख इन्दिरा राणा मगरका निम्ति अहिले महाभियोगको प्रस्ताव जस्तो बाहिर विषय आयो? तपाईँहरू भनिरहनु भएछ उहाँलाई हटाउने कुरा गर्दै हुनुहुन्छ। यी यावत प्रश्नहरू जसरी बाहिर आए र हाउगुजी भयो, अब संसदको उपसभामुखलाई 1.5 वर्षपछि त्यो पत्र बाहिरिन्छ, तपाईँहरू भन्नुहुन्छ विभिन्न किसिमका प्रश्न खडा गरेर उहाँलाई पदबाट राजीनामा दिने वातावरण बनाइरहेको विषय कति सत्य हो?
पहिलो कुरा यो नेकपा एमाले अगाडि सारेको विषय होइन। मैले तपाईँ र तपाईँको माध्यमबाट सम्बन्धित सबैमा जानकारीका लागि अनुरोध गर्दछु।
अहिले यति बेला मात्र यो विषय उठेको होइन, यो अस्ति विषय उठ्यो, त्योभन्दा पहिले केही महिना अगाडि चर्चा परिचर्चाको विषय बनेको थियो होइन। त्यति बेला कसले कहाँबाट उठ्यो भन्नेतिर अहिले प्रवेश गर्न चाहिँ आवश्यकता पनि रहेन।
हो।
त्यति बेला संसदमा विषय उठ्यो, प्रमाणसहितका कुराहरू आए, आम सञ्चारमा आयो, सम्बन्धित सबैले आफ्ना हिसाबका चाहिँ तपाईँको क्रिया प्रतिक्रियाहरू हुने त्यो स्थिति रह्यो नै। त्यस पछाडि फेरि यो विषय एक ढङ्गले ओझेलमा पर्यो, अरू नै विषयहरू आए।
हो।
अहिले यो संसदमा अस्तिको पटक त हामीले नेकपा एमाले वा सत्तापक्षले उठाएको विषय पनि होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टीका मान्य सदस्यले संसदको बैठकमा यो विषय उठाएपछि त्यसपछि चर्चा परिचर्चा भएको न हो यो। त्यसैले यो अहिलेको बैठकमा नेकपा एमाले अगाडि सारेको विषय होइन, स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका मान्य सदस्यले यो विषय उठाएपछि यो विषय उठाइरहँदाखेरि अनेकन चिजहरू चाहिँ लोकतन्त्रमाथिका खतरादेखि लिएर तमाम कुराहरू त्यहाँ सँगसँगै जोडिएर आए। त्यसपछि संसदमा उपस्थित मान्य सदस्यहरूले पनि आफ्ना चाहिँ तर्कहरू, आफ्ना क्रिया प्रतिक्रियाहरू अगाडि सार्नु भएको हो। पहिलो कुरा यसलाई यस रूपमा लिनुपर्छ भन्ने मेरो आग्रह छ। दोस्रो कुरा के छ भनेदेखि यो विषय त छलफलको विषय हो। अहिले यसो गरिहाल्ने भन्ने त कुरा कहाँ उठेको छ? यो अभियोग महाभियोग भन्ने सन्दर्भ पनि छैन। यो त संविधानले के भन्छ भनेदेखि सभामुख उपसभामुखको हकमा यो पदीय आचरण भएन भनेदेखि, प्रश्न उठ्यो भनेदेखि संसदमा भएको सङ्ख्याको चाहिँ तपाईँको 2/3 हटाउन सक्ने भने मात्रै हो, होइन? अर्थात् संविधानको प्रावधानले त्यसो भन्छ। अहिले चाहिँ आफ्ना आफ्नै हिसाबले साथीभाइहरूले चर्चा परिचर्चा गर्ने, यसो निर्णय गरियो भन्ने, हटाउन थालियो भन्ने यो खालको चाहिँ एउटा अवस्था छ। म नेकपा एमालेका तर्फबाट म संसदको पनि सदस्य हुँदै हुँ, दलको सदस्य हुँ। हामीले कुनै टुङ्गोमा पुगेर निर्णयमा पुगेर यसो गरियो भन्ने विषय होइन। यो सत्ता गठबन्धनमा रहेका दलका नेताहरूको बसाइमा प्रसङ्गवश यसभन्दा अगाडि पनि उठेकै विषय भयो, त्यो त हामीले उठाएको विषय थिएन। यस खालको विषय पनि उठेको छ, उठ्यो यो संसदको बैठकको अघिल्लो चरणमा भन्ने प्रसङ्गहरूले प्रवेश पाएको भन्ने मात्रै मेरो जानकारीमा छ। अहिले यसो गर्ने, यसरी अगाडि बढ्ने भन्ने ठाउँमा त हामी छैनौँ।
होइन, सत्ता पक्ष विशेष गरी कङ्ग्रेस र एमाले आज उपसभामुखलाई बहिर्गमन गर्ने या पदमुक्त गर्ने अवस्थामा पुगेको त हो नि, होइन?
यस्तो छ, यो कहीँ कतैबाट सुन्नुहोस् न,
यो छलफल, यो परामर्श या तपाईँहरूको यो एक किसिमको निचोड, जसरी अहिले कङ्ग्रेसले उहाँको पार्टीको नेता तथा गृहमन्त्रीलाई त्यो जिम्मेवारी दिनुभएको छ, तपाईँहरूले पनि त्यो विषय अगाडि बढाइरहँदाखेरि अहिले असोज 3 गतेसम्म तपाईँहरूले आफ्ना सांसदहरूलाई उपत्यका नछोड्नुहोस् भनेर उर्दी जारी गर्नुपर्नुको पछाडिको कारण के?
पहिलो कुरा के छ भनेदेखि नि, मैले पनि सुनेको हो, नेपाली कङ्ग्रेसको बैठकले, पदाधिकारीको बैठकले औपचारिक रूपमा केही कुरा ल्यायो भन्ने चाहिँ सुनेको छु। औपचारिक रूपमा मेरो पनि जानकारीमा छैन। नेकपा एमालेका तर्फबाट हामीले औपचारिक रूपमा निर्णय गरेका छैनौँ, त्यो जानकारी मेरोमा छैन। भोलि हाम्रो आफ्नै पार्टीको सचिवालयको, केन्द्रको सचिवालयको बैठक छ, त्यस्ता केही विषयहरू रहेछन् भनेदेखि आउलान्, चर्चा परिचर्चा होला। नभए औपचारिक रूपमा कुनै कमिटीको तहबाट यस सम्बन्धमा चाहिँ तपाईँको कुनै निर्णय भएको विषय होइन। स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका मान्य सदस्यहरूले चर्चा परिचर्चा गरेपछि, विषयलाई प्रवेश गराएपछि यसमा चाहिँ तपाईँको अझै चाहिँ तपाईँको सरकारको नेतृत्व गरिरहेको पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीप्रति लक्षित गरेर प्रस्तुत हुन थालेपछि त्यसको प्रतिवाद गरेको विषय चाहिँ हो। तर यसरी एउटै विषयलाई सबैतिर चाहिँ जोड्नुपर्ने कुनै आवश्यकताको विषय थिएन।
तर उहाँहरूले भन्नुभयो त राष्ट्रिय स्वतन्त्र पार्टीले, छविलाल विश्वकर्मा सर, यदि उपसभामुखलाई तपाईँहरूले हटाउने त्यो कुचेष्टा या त्यो प्रयत्न भयो भने यो लोकतन्त्रमाथिको प्रहार हुन्छ, यो विधिको शासनमाथिको प्रहार हुन्छ, संसदीय प्र्याक्टिसमा यो एक गलत नजिर स्थापित हुन्छ। सही हो कि गलत हो?
यस्तो छ, यो लोकतन्त्रको स्थापित परम्पराको मान्यताको बारेमा नेकपा एमालेलाई कसैले शिक्षा दीक्षा दिइरहन परेन। हामी लामो अभ्यासबाट यहाँसम्म आइपुगेका छौँ, होइन? त्यसो भए हुनाले कसैले शिक्षा दीक्षा दिनुपर्ने त्यसको कुनै औचित्य छैन। कुरा के मात्रै हो भने कुन विषयलाई समाएर आफ्नो राजनीतिक चाहिँ तपाईँको स्वार्थको रोटी सेकाइ हुन्छ भन्ने कुरा मात्रै हो। यो त समय समयको कुरा न हो, यो त हामीले देखिरहेकै छौँ, हेरिरहेकै छौँ। यसमा मेरो भनाइ मात्रै के छ भनेदेखि यो संविधान, कानुन, नीति, विधि यी सबैको तहतमा नै चल्ने विषय न हो। यी सबैलाई चाहिँ सम्मान गरेर आत्मसात गरेर अगाडि बढ्ने कुरा न हो।
ए भने विधिसम्मत रूपमा 2/3बाट उपसभामुखलाई पदमुक्त गर्न सकियो होइन त? त्यही हो प्रोसेस, त्यही हो।
होइन, संविधानले त्यसो भन्छ, संविधानले त्यसो भन्छ।
के अपराध गर्नुभयो र उपसभामुखले?
होइन, यस्तो छ, यो
के त्यो पत्र जसरी उहाँले कूटनीति रूपमा जानु पर्थ्यो या उहाँले पदीय मर्यादा विपरीत चाहिँ आफ्नो लेटर हेड प्रयोग गर्यो भने जस्तो विषयहरू आयो सञ्चार माध्यममा या बाहिर त्यो विषय आइसक्यो सर, एक महिना पहिले त्यो विषय आयो, एक डेढ महिना पहिले हामीले हेऱ्यौँ पनि, त्यो बडो चर्चाको विषय भयो।
होइन,
के त्यो मात्रै कारण हो त हटाउनु पर्ने?
पहिलो कुरा के छ भने नि, मैले हटाउने र नहटाउने विषय प्रवेश नभए हुनाले यसबारेमा मैले बोल्न चाहिनँ, होइन। दोस्रो कुरा के छ भनेदेखि यो सन्दर्भमा त स्वयं उहाँ आफैले, उपसभामुखज्यू आफैले नै आफ्नो तर्फबाट यो त्रुटि भयो, यो चाहिँ
विज्ञप्ति नै ल्याउनु भयो।
अज्ञानतावश कसैले मलाई चाहिँ यो ढङ्गले आग्रह गर्यो, मैले सहज ढङ्गले लिएर गरेको भन्ने कुरा त उहाँले सार्वजनिक गरि नै सक्नु भएको छ नि त।
हो
त्यसो भए हुनाले यसको मात्रा कति हो, यसको दोष कति हो भन्ने चिजहरू कुनै व्यक्ति विशेषले भन्ने कुरा भएन, त्यो मैले पनि भन्ने विषय भएन। यो त सोझै संविधान कानुन आकर्षित हुने विषय हो, विधि प्रक्रिया आकर्षित हुने विषय हो। एउटा हुन्छ विवेकसँग जोडिएको कुरा हुन्छ, के गर्ने भन्ने त्यो सम्बन्धित व्यक्तिले जान्ने कुरा हो, गर्ने कुरा हो, होइन। त्यस पछाडिको कुरा संविधानको कुरा हो, विधिको कुरा हो, कानुनको कुरा हो, कसरी अगाडि बढ्ने भन्ने चिज हो। अब यो मामलामा एकदम भर्खरै चाहिँ तपाईँको यो तहमा पुग्यो, यसरी अगाडि बढ्दैछ भन्ने कुरा चाहिँ मेरो जानकारीमा नभए हुनाले मैले त्यसो भन्न चाहिँ उपयुक्त हुँदैन। कुरा के मात्रै हो भनेदेखि स्वयं उहाँ आफैले स्वीकार गरेको कुरा, अझ हिजो त एकजना राष्ट्रिय स्वतन्त्र पार्टीको मान्य सदस्य आफैले विशेष समयमा बोल्नुभयो, होइन।
हो,
यस्तो यस्तो चिजहरू चाहिँ मैले परिपक्व जस्तो मलाई लागेन। यो खालको कहीँ कुनै सन्दर्भ
होइन, उहाँहरूले त्यो सूचना प्राप्त गरे पनि हुनसक्छ नि मान्यज्यू, होइन मान्यज्यू?
सक्छ, तर त्यसलाई कति आधार बनाउने भन्ने चिज पनि होला।
त्यो
हामीले त के छ भनेदेखि औपचारिकताका कुराहरू पनि होलान्, आधिकारिक रूपमा विषय प्रवेश गर्ने कुरा पनि होला, होइन। जब चाहिँ आउला नि त, यदि त्यो नै हो रहेछ भने पनि विधिसम्मत ढङ्गले संविधान कानुन अनुरूप भएर चाहिँ त्यो संसदको सचिवालयमा विषय प्रवेश होला, त्यसपछि नै भन्न सकिने कुरा भयो।
तर बाहिर आयो, अब हस्ताक्षर अभियान सुरु भयो, एमालेका कङ्ग्रेसका सांसदहरूले हस्ताक्षर गरिरहँदाखेरि यसको पछाडिको एउटा जुन तपाईँहरूको मकसद देखिन्छ या जसरी अहिले तपाईँहरूको स्वार्थ देखिन्छ, संवैधानिक परिषदको आजको बैठक समेत स्थगित भयो विश्वकर्मा सर।
तर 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 मैले यस्तो छ
कारण के हो भने संवैधानिक परिषदमा बहुमत तपाईँहरूसँग छैन, तपाईँहरूले बहुमत पुर्याउन सकिरहनु भएको छैन।
यस्तो छ, यो विषयमा मेरो भनाइ के छ भने यो हस्ताक्षरका कुरा आए, सांसदहरूलाई चाहिँ नछाड्न भनेको छ भन्ने चिजहरू आए, त्यो म पनि त्यही प्रतिनिधि सभाको सदस्य हुँ, म नेकपा एमालेको सदस्य हुँ दलमा, मलाई त त्यो कसैले भनेको छैन, कसैले मलाई त हस्ताक्षर गराएको छैन।
हो
यस रूपमा किन चर्चा परिचर्चा हुन्छ त्यो मैले चाहिँ बुझ्न सकेका छैन, होइन।
ए
यसलाई चाहिँ तपाईँको कुनै लुकाएर चाहिँ तपाईँको छुपाएर गर्नुपर्ने कामहरू होइन नि। औपचारिक रूपमा यो ठाउँमा पुगिएको छ र यो संविधानले, कानुनले, विधिले स्थापित मूल्य मान्यताले यो यही रूपमा रहिरहन दिने खालको स्थिति बनेन तसर्थ भन्न सकियो नि त।
हो,
आग्रह गर्न सकियो, आग्रह गरिसके पछाडि मार्ग प्रशस्त हुने अवस्था नरहँदाखेरि स्वाभाविक रूपमा संविधान कानुन आकर्षित हुने कुरा हो। जे प्रक्रिया छ प्रक्रिया अगाडि बढ्ला, तर अहिले त त्यो ठाउँमा पुगेको छ भन्ने मलाई लाग्दैन।
तर मुठभेडको अवस्था जस्तो आयो नि, उपसभामुखले भन्नुभयो म फेस गर्छु, म राजीनामा दिँदिनँ। राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा आउन बाँकी छ, नेकपा एकीकृत समाजवादी पार्टी उपसभामुखको पक्षमा उभिएको छ। कुनै पनि हालतमा हामी उपसभामुख पदको या भनौँ उहाँको पक्षभन्दा बाहिर जाँदैनौँ, सत्ता पक्षले जे गर्न खोज्दैछ त्यसको प्रतिकार गर्छौँ। यो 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 मुठभेडले के सन्देश दिन्छ बाहिर पब्लिकमा?
ठिक छ, यो त यस्तो छ, यसलाई मुठभेडकै रूपमा पनि लिइरहन परेन यो विषयलाई। यो के भने चाहिँ तपाईँको संविधानले, कानुनले, नीतिले, विधिले, मैले भन्दैछु
ए कङ्ग्रेस एमाले त आज लोकतन्त्रलाई चाहिँ ध्वस्त पार्ने भए, तानाशाह भयो, निरङ्कुशता भयो, हेर्नु देख्नुभयो, यसरी ठोक्न थालिसके भोलि त अरू पनि के के गर्छन् भन्ने पर्ला नि।
यस्तो छ, यो हल्लाको भरमा चलेर त केही बन्दैन। त्यसैले हल्लाको भरमा चाहिँ तपाईँको नेपाली जनता आकर्षित हुन्छन्, प्रभावित हुन्छन् भन्ने पनि मलाई लाग्दैन। किनभने यी हल्लाहरूको सामना गरेरै चाहिँ त्यसमा चाहिँ तपाईँको चिरफार गरेर सम्झाएर बुझाएर अगाडि बढेको एउटा स्थिति भएको हुनाले कुनै घटना विशेषबाट प्रभावित हुनुपर्ने कुनै कारण छैन, होइन। त्यसैले यत्रो लामो यात्रा तय गरेर आएका दलहरू, जनताहरू तपाईँ हामी छौँ। त्यो भावनाले बाहिर हल्ला के भयो भन्नेतिर भन्दा पनि यस्ता विषयहरूलाई ठन्डा दिमागले सोच्नुपर्छ। संविधान कानुनलाई, विधिलाई हामीले कसरी स्थापित गर्न सक्छौँ भन्नुपर्छ। हामीले यस खालका चाहिँ तपाईँको एक खालको राजनीति भनेको संस्कारयुक्त संस्कृतिसँग जोडिएको विषय पनि हो। पछिल्ला दिनहरूमा यी चाहिँ भत्किएका छन् भन्छु म चाहिँ, होइन। त्यसैले कसैका विरुद्धमा बोलेर गाली गरेर केही हुनेवाला छैन। हामीले हाम्रो कामले, हाम्रो इमानले, निष्ठाले।
के सत्ता पक्ष आज दुई तिहाईको बलमा प्रतिपक्षका आवाजलाई कहीँ कतै दमन गर्ने, नसुन्ने या भनौँ पेलेर जाने पो हो कि?
यस्तो छ, हाम्रो पार्टीका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, जसको नेतृत्वमा अहिले सरकार छ, नेकपा एमाले र नेपाली कङ्ग्रेसले सात बुँदे समझदारीका साथ यो सत्ता समीकरण बनाएको हो। अरू दलहरू पनि सामेल हुनुहुन्छ, केही दलले बाहिरबाट समर्थन गर्नुभएको छ। नेकपा एमाले नेतृत्व गरिरहेको यो सरकारले चाहिँ तपाईँको दमन गर्ने, बल प्रयोग गर्ने यो त सोच्न पनि नसकिने कुरा भयो, होइन। हाम्रो चाहिँ अध्यक्षले, सम्माननीय प्रधानमन्त्री स्वयंले चाहिँ संसदमा उभिएर पनि भन्नुभएको छ, बोल्नु भएको छ नि, हामी जुन विषयले, जुन कारणले हामी यो ठाउँमा पुगेका छौँ त्यो त सार्वजनिक, संसदमै सार्वजनिक गरियो नि, होइन। त्यसैले लुकाउनु पर्ने विषयहरू यो रहेनन्। जहाँसम्म संविधान संशोधनसँग सम्बन्धित रहेको विषयमा पनि धेरै चर्चा परिचर्चा, प्रतिगामी भयो, यो भयो, त्यो भयो, उपलब्धिहरू सब डुब्ने भए भन्ने पनि त्यो एक खालको चाहिँ रडाको मचाउने र भ्रम सिर्जना गर्ने कोसिस पनि चाहिँ तपाईँको भइरहेको सन्दर्भ पनि छ। म यो सन्दर्भमा के भन्छु भनेदेखि हामी यो त परिवर्तनका संवाहक शक्तिमध्येको पनि निर्णायक शक्ति हो नि नेकपा एमाले। त्यसैले यी कुनै भ्रमबाट चाहिँ तपाईँको प्रभावित हुनुपर्ने केही जरुरी छैन। यो त समझदारीले, सर्वसम्मतिले सत्तापक्ष, प्रतिपक्ष, अझै संसदमा भएका बाहिरका चाहिँ तपाईँको राजनीतिक शक्तिहरूसँगको पनि सहकार्यले, समझदारीले चाहिँ तपाईँको टुङ्गोमा पुगिने विषय हो नि त। यसभन्दा अगाडिका संशोधनका प्रक्रियाहरू त त्यसै गरी अगाडि बढेका छन्। त्यसले गर्दाखेरि अहिले पनि यो विषयलाई त्यस रूपमा उचाल्नुपर्ने कुनै जरुरी छैन। यो सबैका बीचमा सार्वजनिक भएको विषय छ। नेकपा एमालेको अध्यक्षले सार्वजनिक रूपमा पनि भन्नुभएको छ, संसदमा पनि त्यो ढङ्गले प्रस्तुत हुनुभएको छ। र हामी के चाहन्छौँ भनेदेखि यस्ता ज्वलन्त विषयहरू जो जनताका समस्या छन्, जनताका आधारभूत समस्यासँग जोडिएका विषय छन्, राष्ट्रियतासँग जोडिएका विषय छन्, जनतामा निराशा भयो, एक ढङ्गले भन्दाखेरि आधारभूत समस्याबाट जनताहरू आक्रान्त बन्दै गइरहेको यो स्थिति, राष्ट्रिय अर्थतन्त्र कमजोर हुँदै गयो, अन्तर्राष्ट्रिय रूपमा समेत नेपालको, नेपाली जनताको छवि, त्यो मान प्रतिष्ठा गिर्दै जान थाल्यो। त्यसो भए हुनाले न नेकपा एमाले र नेपाली कङ्ग्रेसका बीचमा समझदारी हुन पर्यो, सहकार्य गरेर अगाडि बढ्न पर्यो, त्यो ठाउँमा हामी पुगेको न हो। त्यसले गर्दाखेरि कुनै विषय केन्द्रित भएर होइन, देश र जनताको हितलाई सर्वोपरि ठानेर सत्तापक्ष, प्रतिपक्ष, प्रतिपक्षलाई समेत पनि सत्तापक्षले समझदारीमा ल्याएर विश्वास जितेर अगाडि बढ्नुपर्छ, बढ्ने हो। सत्तापक्ष त्यो ठाउँमा छ। तसर्थ प्रमुख प्रतिपक्ष र प्रतिपक्षका साथीहरूले शब्दमा गएर वा अरू अमुक अमुक विषयलाई चाहिँ तपाईँको सामनेमा राखेर परिस्थितिलाई गिजुल्न र आम जनतालाई भ्रमित तुल्याउन, क्रमशः जनतामा जाग्दै गरेको जुन आशावादिता छ यसलाई फेरि उल्ट्याउन चाहिँ यो प्रयत्न गर्नु हुँदैन, यो गलत हुन्छ।
सत्ता पक्ष खास गरी अहिले कङ्ग्रेस एमालेको गठबन्धनपछि एउटा भाष्य तयार भयो, या खास गरी प्रतिपक्ष विशेष त माओवादी अध्यक्ष प्रचण्डजीले एउटा भाष्य क्रिएट गर्नुभयो, बिचौलिया, माफिया र एक किसिम दलालहरूको चाहिँ डिजाइनमा कङ्ग्रेस एमाले एक ठाउँमा आए। पटक पटक उहाँले यो हरेक ठाउँमा बताइरहेको विषय हो, सार्वभौम सदनमा होस् या विभिन्न फोरममा उहाँले बोलिरहेको विषय के हो यो के कङ्ग्रेस एमालेको गठबन्धन के उहाँले भनेको जस्तै उहाँले लगाएको आरोप नै हो, सही हो?
पहिलो कुरा म तपाईँलाई के अनुरोध गर्छु भने पटक पटक सरकारको नेतृत्व गरेको एउटा जिम्मेवार राजनीतिक दलको प्रमुख नेताको हैसियतमा कमरेड प्रचण्डले यस रूपमा कसरी प्रस्तुत हुन सक्नुहुन्छ म चाहिँ अचम्भित हुन्छु, होइन? त्यसैले त बाहिर कतिपय सन्दर्भ भन्ने गर्छन् नि, यस खालको प्रस्तुति, गाली गलौज चाहिँ अमर्यादित शब्दहरू प्रयोग गर्ने मामलामा त उहाँ चाहिँ शिरोमणि नै हो भन्छन् नि बाहिर, त्यस रूपमा चाहिँ सुशोभित गर्ने खालको पनि चर्चा हुने गर्छ कि। त्यसैले उहाँले कसरी प्रस्तुत हुनुभयो, के गर्नुभयो, त्यतापट्टि किन जानु, स्वयं आफैतिर फर्कँदाखेरि बेस हुन्छ भन्ठान्छु म। जहाँसम्म अघि त मैले चर्चा गरि नै सकेँ नि, देशको अर्थतन्त्र कस्तो थियो।
होइन, मध्यरातमा ग्रान्ड डिजाइन भयो, बिचौलियाको घरमा यसरी गरियो मध्यरातमा भनेर उहाँले प्रचार किन गरिरहनु भएको छ?
अब यो यस्तो छ, यो हल्ला यो त आम जनता प्रष्टै, यो त यो चिरिएकै विषय, चिर्नुपर्ने
या त यसलाई चिर्नुहोस् तपाईँहरू, छविलाल सर, यसलाई त चिर्नु पर्यो। म त भ्रष्टाचार विरुद्ध थिएँ, मैले काम गर्दै थिएँ, त्यसकारण मलाई हटाइयो भनेर त उहाँले भनिरहनु भएको छ।
यस्तो छ। उहाँले भन्ने कुरा एउटा हो, कसले कति पत्याउँछन् भन्ने अर्को कुरा हो क्या। त्यो त्यसमा कुनै दम छैन, कुनै आधार पनि छैन। मात्रै कुरा के हो भनेदेखि अहिलेको अवस्थामा अघिल्लो सरकारले, अघिल्लो सरकारको नेतृत्वले यी सबै जनाकाङ्क्षाहरूलाई सम्बोधन गरेर अगाडि बढ्ने परिस्थिति भएन। कति बेला यता हुने हो, कति बेला उता हुने हो, होइन? सधैँभरि त्यो म्याजिक नम्बरले काम गर्दैन भन्ने थाहा हुनु पर्यो नि, अहिले थाहा भएको छ, होइन? त्यसैले यो जादुई नम्बरको कुराले मात्रै देश र जनताको भविष्यमाथि खेलवाड गर्न पाइन्छ, त्यो मिल्दैन। अहिले त्यो खालको परिस्थिति आउँदाखेरि एक ढङ्गले त्यसबाट के भने त्यो उत्तेजना, त्यो आक्रोश, त्यो भावावेशमा आएका ती शब्द शब्दावलीहरू हुन्, ती लाञ्छित गर्ने गरी प्रस्तुत गरिएका विषय हुन्। त्यसैले त्यतापट्टि किन जानु?
होइन, यो जस्तो अहिले रासपाका होस् या माओवादीका सांसदहरूले सञ्चार माध्यममा होस् या विभिन्न ठाउँमा भन्दै आइरहनु भएको छ, एउटा भाष्य बनाइरहनु भएको छ, नक्कली भुटानी शरणार्थी होस् या गिरिबन्धु होस् या यी यावत प्रकरणहरूको चाहिँ ढाकछोप गर्नका निम्ति ती मुद्दाहरू हामी खोल्ने प्रयत्न गरिरहेका थियौँ, समाउने प्रयत्न थियो। यसर्थ चाहिँ डर भए र त्यो मुद्दालाई चाहिँ सेभ गर्नका निम्ति, त्यसलाई चाहिँ ढाकछोप गर्नका निम्ति यो गठबन्धन बनेको हो भन्ने कुरा के हो यो?
यस्तो छ, विभिन्नले विभिन्न हिसाबले भन्दै गरेको कुरा त छँदैछ। कसैले पत्याएन हुन्छ, होइन? त्यो त पत्याउनु पर्यो फेरि पत्याउने परिस्थिति आफू सत्तामा हुँदा, आफू जिम्मेवारीमा हुँदाखेरि एउटा कुरा, त्योभन्दा बाहिर गएपछि अर्को कुरा। यहाँ त यो न छ स्थिति। त्यसो भए हुनाले त्यो भन्ने छुट भयो क्यार, त्यो शङ्काको सुविधा पनि हामीले दिउँ भन्छु म। तर हामीले कामले, व्यवहारले यस खालका गतिविधिहरू जो चाहिँ तपाईँको देशको अर्थतन्त्रलाई कमजोर बनाउने प्रकृतिका भए, जनताको भविष्यसँग खेलवाड गर्ने प्रकृतिका भए, राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले देशको प्रतिष्ठालाई चाहिँ गिराउने प्रकृतिका काम भए, जनताको जीवनसँग खेलवाड गर्ने कामहरू भए, अब यी सब चिजहरूलाई अब हामीले नयाँ सिराबाट यसलाई सम्हालेर भन्छु म, सम्हालेर अगाडि बढाउनु छ। सम्हालेर अगाडि बढाउने मामलामा इच्छा शक्ति, त्यो इच्छा शक्ति प्रधानमन्त्री केपी शर्मा ओलीमा छ, हामी साथमा छौँ। तसर्थ यसलाई त्यो जिम्मेवारी बोध गरेर अगाडि बढ्नुपर्छ। प्रमुख प्रतिपक्ष, प्रतिपक्ष सबैसँग हामीले उहाँहरूसँग चाहिँ यो अभियानलाई, यो देशलाई सम्हालेर अगाडि बढाउने कामलाई साथ दिन।
तपाईँहरूको चाहिँ यो गठबन्धन बनेसँगै माओवादी केन्द्रका अध्यक्ष एवं माओवादीका नेताहरू अलिक बढी आक्रामक सशङ्कित किन भए?
त्यसैले मैले अघि भन्दै थिएँ मैले, त्यसैले सबैलाई साथ दिन, त्यो ढङ्गले चाहिँ सहकार्य गरेर अगाडि बढ्नका निम्ति हामीले अनुरोध गरेका छौँ।
के हो यसको पछाडिको कारण?
त्यो जिम्मेवारी बोध सबैले गर्नुपर्छ। कहिले को सत्तामा हुन्छ, कहिले को सत्तामा हुन्छ। प्रतिपक्षमा हिजो हामी पनि त थियौँ, होइन? अहिले उहाँहरू हुनुहुन्छ, भोलि अर्को होला। त्यसैले यो एउटा राजनीतिक वृत्तमा तपाईँ हामी भइसके पछाडि सर्वोपरि पक्ष भनेको के हो भने अहिलेको संविधान हो। प्राप्त उपलब्धिहरूलाई रक्षा गरेर थप विकास गर्ने कुरा हो। अहिले जनताका जुन आकाङ्क्षाहरू छन्, अपेक्षा छन्, खास गरी आधारभूत जनताका भन्छु म त, कमजोर वर्ग समुदायका, दूरदराजका जनताका ती आधारभूत समस्यालाई समाधान गर्न, सम्बोधन गर्नका निम्ति आफ्नो ध्यान, आफ्नो पूर्ण शक्ति त्यतातिर सरकारले केन्द्रित गर्नुपर्छ। म तपाईँको माध्यमबाट यो आग्रह गर्छु, जसरी सरकारले त्यो इच्छा शक्तिका साथ, सङ्कल्पका साथ लागेको छ, त्यसमा विचलित नभइकन अगाडि बढ्नुपर्नेछ।
भूमिसँग, जमिनसँग रहेको समस्या समाधान गर्नका निम्ति त्यसलाई प्राथमिकतामा राखेर अगाडि बढ्नु छ। अलिकता राष्ट्रिय राजमार्ग यस खालका पूर्वाधारहरूका कारणले आवागमन धेरै जटिल भयो, धेरै मुस्किल भयो, दुर्घटना त्यत्तिकै भए। पहिलो प्राथमिकता यी काममा चाहिँ तपाईँको लगाउनु पर्नेछ। तसर्थ यतातिर केन्द्रित हुनु पर्यो। अब अहिले यसरी केन्द्रित हुनका निम्ति त सबै दलहरूले, सबै चाहिँ तपाईँको सचेत राजनीतिक कर्मीहरूले, जनप्रतिनिधिहरूले साथ दिने हो, सहयोग गर्ने हो।
होइन, यो कङ्ग्रेस एमालेको गठबन्धन बनेसँगै जसरी भाष्य एउटा बनाइयो संविधान संशोधन र देशमा स्थायित्वको निम्ति एउटा कङ्ग्रेस एमाले एक ठाउँमा उभियौँ, अब स्थिरता हुन्छ र केही संविधानका प्रावधानहरूमा हेरफेर हुन सक्छ। यो विषय हुने बित्तिकै बडो सशङ्कित भयो, अब दुई दलीय सिस्टम हो कि के हो, कस्तो हो, के गर्न खोजेको, किन एक भए, के गर्ने हो, कहाँ पुर्याउने हो, यस किसिमको अन्यलता जस्तो र साना दल र विशेष गरी प्रतिपक्षहरूमा चाहिँ डर भय किन पैदा भयो?
जनताको जनादेश जसरी हामीले प्राप्त गऱ्यौँ नि, त्यो जनताको जनादेशले कुनै एउटा दललाई बहुमत दिएन, होइन, दिएन नि। सजिलो गरी बहुमतको चाहिँ तपाईँको आधारमा सरकारको नेतृत्व गर्ने परिस्थिति बनेन। पहिलो दल बाहिर छ, दोस्रो दल पनि बाहिर छ, तेस्रो दलले चाहिँ नेतृत्व गर्ने स्थिति त आयो त, होइन र? यो के भने जनताको जनादेशको जुन खालको एउटा चाहिँ तपाईँको स्थिति रह्यो, त्यस कारणले गर्दाखेरि यो भयो। त्यसैले गर्दाखेरि यो सत्ता समीकरणको कुरा, सङ्ख्या पुर्याउने कुरा यो मामलामा तलमाथि भइरह्यो। त्यसैले त कमरेड प्रचण्डले म्याजिक नम्बरको कुरा गर्नुभयो, सधैँभरि त्यसले त हुँदैन थियो, त्यो त व्यवहारले त्यो देखायो। त्यो भइसके पछाडि नै परिस्थिति जटिल बन्दै जान्छ। यो संविधानलाई रक्षा गर्ने, थप विकास गर्ने, स्थिरताको कुरा, सुशासनको कुरा यो मामलामा चाहिँ अप्ठ्यारो असहज पैदा भइसके पछाडि एक ढङ्गले भन्दाखेरि जनआवाजलाई समेत आधार मानेर नेकपा एमाले र नेपाली काङ्ग्रेसको बीचमा समीकरण हुनुपर्ने खालको बाध्यात्मक परिस्थिति बन्यो। यो न हो खास कारण त। यो सार्वजनिक छ, फेरि विषय केन्द्रित छ। त्यसमध्येको एउटा अघि तपाईँले चर्चा गरेको संविधान संशोधनको विषय हो। अब हामीले त के सोचेका छौँ, के ठानेका छौँ भनेदेखि त्यो यो संविधान संशोधनको विषय त यो चाहिँ तपाईँको संशोधनै हुन नमिल्ने नसक्ने कुरा त भएन। यो त गतिशील दस्तावेज त यसै हुँदै हो। यसको पहिचान गर्ने, यो अभ्यासमा जाँदा, कार्यान्वयनमा लिएर जाँदाखेरि, अगाडि बढ्दाखेरि झन्डै यो 8 वर्षको अन्तरालमा कहाँ कहाँ के के अप्ठ्यारा भए, असजिला भए, यस्ता चिजहरूलाई आधार मानेर त्यसको पहिचान गरेर त्यसलाई त्यसपछि बल्ल न छलफल गरेर अगाडि बढ्ने हो। यसको त आफ्नो प्रक्रिया न छ। अहिले सत्ता पक्षले, सत्ता पक्षमा रहेका पनि ठुला दलहरूले मात्रै गर्ने हो र त्यो त होइन। यो संविधानको जीवन्तताका निम्ति पनि, जीवनका निम्ति, यसको रक्षा र यसको थप विकासका निम्ति पनि यो संविधानले जसरी चाहिँ एउटा खास उपलब्धि भनेर हामीलाई चाहिँ तपाईँको दिएको छ, यसको चाहिँ धर्मनिरपेक्षताको कुरा, समावेशिताको कुरा, सङ्घीयताको कुरा, लोकतन्त्रको कुरा, यो तमाम कुराहरू छन्। यो लोकतन्त्रलाई हामीले बुर्जुवा ढङ्गको वा चलन चल्तीको लोकतन्त्र मात्रै भन्या हो र हाम्रो संविधानले त त्यसो भन्दैन। हाम्रो संविधानले यो लोकतन्त्रलाई, यसलाई चाहिँ समावेशी लोकतन्त्र भन्छ, समानुपातिकतासम्म पुर्याउने समावेशी लोकतन्त्र भन्छ, यो गणतन्त्रलाई सामाजिक न्याय सहितको गणतन्त्र भन्छ। यो सङ्घीयतालाई भुइँ मान्छे, आम जनतालाई अधिकार सम्पन्न बनाउने प्रकृतिको त्यस्तो सङ्घीयता भन्छ। त्यसले गर्दाखेरि यस्तो यो व्यवस्था, यस्तो यो हाम्रो संविधानको कार्यान्वयनमा जाँदाखेरि यसको मर्म अनुसार हुन सकेको सकेन। म पनि भन्छु यसको खास मर्म अनुसारले कार्यान्वयनमा जाने मामलामा समस्या पैदा भए, त्यसलाई समाउन सकिएको मलाई पनि लागेको छैन। तर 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 के के हुन्, कुन कुन चिज हुन् भन्ने कुरा त छ।
अब संविधान हो, यही त छ,
त्यसैले यो त छलफलको विषय हो नि त। यो सुन, होइन, बिल्कुलै यतापट्टि हामीले चाहिँ त्यो ढङ्गले दुविधा पाल्न जरुरी पनि छैन,
गर्भमै छ, के हो, के गर्ने हो, गर्ने हो कि होइन कि? कङ्ग्रेस एमाले संविधान संशोधन त गर्छ होइन?
त्यो संशय पाल्न पर्ने पनि आवश्यकता छैन। यो विषय जति बेला ओपन होला नि, जति विषय खुल्ला, यो लुकाएर गर्ने कुरा हो र यो त ओपन भइसके पछाडि त सबै दलहरूले, सबै राजनीतिक चाहिँ तपाईँको पार्टीहरूले, सम्बन्धित सबै सरोकारवालाहरू भन्छु म, त्यो मुद्दासँग जोडिएका जनताहरू समुदायहरू, उनीहरूका पनि त राय सुझाव आउँछन् नि।
खै त अस्ति प्रचण्डजीले के भन्नुभयो, दलित समुदायको प्रतिनिधित्व यस्तो छ त्यस्तो छ, ती उत्पीडनमा परेका, बहिर्गमनमा परेका या भनौँ बहिष्कृतमा परेका ती समुदायहरूको त बिचल्ली हुने भयो, यी कङ्ग्रेस र एमाले त बर्बादै पार्ने भयो, खबरदार भन्न थालिसक्नुभयो।
त्यस पछाडि त्यसैले मैले भन्दैछु, त्यसैले के छ भनेदेखि यो जब चाहिँ विषय खुल्छ, विषय ओपन हुन्छ, त्यो बेलामा सबैले छलफल गर्ने हो, सबैले विमर्श गर्ने हो, सबैले आफ्ना कुरा राख्ने हो, तब मात्रै नै एउटा टुङ्गोमा पुगिने विषय हो। अहिले यत्तिकै कोकोहोलो मचाएर केही हुँदैन। यहाँ नेकपा एमाले छ, हामी पनि छौँ नि, त्यही संसदमा छौँ। यो परिवर्तनका संवाहक शक्तिहरू, यो चिजका मान्छेहरू त यहीँ पनि छन् नि त। यसमा सबै मिल्नुपर्छ के।
तर यसपटक तपाईँहरूले एउटा डिसिजन के गर्नुभयो,
सुन मैले यसमा थोरै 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 जोड्छु मैले यसमा। यो के हुन्छ भने नि, मौसम अनुसारको चाहिँ तपाईँको अभिव्यक्तिले, धारणाले त्यसले राजनीतिक रूपमा परिपक्व भएको देखिँदैन। तसर्थ मौसम अनुसारले होइन, आफू कुन ठाउँमा छ, कुन भूमिकामा छ भन्ने आधारमा होइन कि यो विषयको मर्म, यो विषयको गम्भीरता, यसलाई हेरेर बल्ल धारणा बनाउने हो एउटा जिम्मेवार नेतृत्वले भन्छु म। त्यसकारणले हामी यसमा धेरै चाहिँ तपाईँको सशङ्कित हुनुपर्ने, आम जनतालाई भ्रम छार्नुपर्ने कुनै जरुरी छैन।
यसपटक तपाईँहरूको पोलिट ब्युरो बैठक या भनौँ कङ्ग्रेसको केन्द्रीय समितिको बैठक, दुवै दलले चुनाव आउनु 3 वर्ष पहिले नै तपाईँहरू एकल रूपमा चुनावमा जाने कुरा गर्नु। अब साना दलका निम्ति त गठबन्धनका निम्ति लगभग लगभग तपाईँहरूले क्लोज नै गर्नुभयो नि ढोका, अब त सम्भव रहेन होइन, कसैसँग पनि गठबन्धन त हुँदैन होला नि, के अझै छ स्पेस?
यस्तो छ कुरा के हुन्छ भने नि, पार्टीहरूले नि कमसेकम नेकपा एमाले, नेपाली कङ्ग्रेसको उसको आफ्नो कुरा हो, उसले पनि आफ्नो चाहिँ तपाईँको धारणाहरू सार्वजनिक गरेको छ। नेकपा एमाले अहिले यो अवस्थामा हामीले त योभन्दा पहिल्यै भनेका छौँ, मिसन 84को कुरा गरेका छौँ होइन। हामीले चाहिँ बहुमतको आरामदायी एकल बहुमतको सरकार बनाएर चाहिँ जनपक्षीय लोकतान्त्रिक जनकल्याणकारी काम गर्ने त हामीले भनेकै छौँ, यो लुकाएका कुराहरू भएन। अब अहिले कुनै दलले नेकपा एमाले चाहिँ तपाईँको आम जनतालाई अहिले चाहिँ सूर्य चिन्हभन्दा अरू चिन्हमा मत हाल वा चाहिँ तपाईँको आफ्नो अभिमत प्रकट गर भन्छ र भन्दैन नि त। अहिले त हामीले हाम्रो पक्षमा नेकपा एमाले आउने निर्वाचनमा यसले चाहिँ प्रतिस्पर्धा गर्छ, एक्लै प्रतिस्पर्धा गर्छ। प्रतिस्पर्धा गरेर त्यसपछि बलियो शक्ति, हामीले के भनेका छौँ भने नेकपा एमाले जो देशको राष्ट्रिय शक्ति हो, यो राष्ट्रिय शक्ति भएर मात्रै पुगेन, यो राष्ट्रिय शक्तिलाई निर्णायक राष्ट्रिय शक्ति बनाउनका निम्ति हामी योजनाबद्ध ढङ्गले अगाडि बढ्ने तयारीमा छौँ। हामी त भोलिकै सचिवालयको बैठकमा विभिन्न चरणमा छलफल भएर आएका जुन कुराहरू छन्, जुन योजनाहरू छन्, त्यसलाई परिपक्व बनाएर सार्वजनिक गर्नेवाला छौँ। परिचालित हुनका निम्ति हामीले हाम्रो आफ्नो तहमा निर्देशित गर्नेवाला छौँ। त्यसैले आफ्नो दलको बारेमा त आफैले भन्ने त हो होइन, अरू दलको बारेमा अरूले भन्ने हो। अहिले नै अरू दलको बारेमा हामीले चिन्तित दिनुपर्ने, चिन्तित
होइन, अरू दल अहिले नबोलिरहँदा मेजर दुई दल जो फेरि अहिले सत्ताको बागडोर छ ती दलहरू आफै एक्लै चुनावमा जाने भन्दा कहीँ कतै मान्छेहरूलाई लाग्यो यो बिचमा कहीँ कतै मध्यावधिको हल्ला त छैन।
होइन। अब यो के छ भने नि, यो संशय पाल्नुपर्ने कुनै जरुरी नै भएन। अहिले मैले अघि चर्चा गर्दै गरेका विषय के हो भने, जसरी नेकपा एमाले आफूलाई सम्पूर्ण रूपमा सुदृढ बनाएर चाहिँ निर्वाचनमा केन्द्रित भएर अगाडि बढ्ने योजना बनाउँदैछ, त्यस्तै अर्को दलले पनि बनाउँछ, नेपाली काङ्ग्रेसले बनाउला, त्यस्तै अर्को दलले बनाउला। आफ्नो सामर्थ्यमा अगाडि बढ्ने हो कि जनताको बिचमा जाने हो। जनताले जति अभिमत प्रकट गर्छन्, जनताको आदेश जस्तो हुन्छ त्यसलाई स्वीकार गरेर अगाडि बढ्ने हो। लोकतन्त्रमा गर्ने त यो न हो चाहिँ तपाईँको अब आफ्नो शक्ति सामर्थ्यमा विश्वासै छैन भनेदेखि त्यसपछि अरूका बैशाखी चाहिँ तपाईँको खोज्न लाग्ने होइन नि। पहिले त आफ्नै शक्ति बनाउनु पर्यो नि
तपाईँहरूको प्रतिस्पर्धी अहिले पनि कङ्ग्रेस नै होइन, स्वाभाविक रूपमा होइन, माओवादीसँग त रहेन।
स्वाभाविक रूपमा, किनभने पहिलो र दोस्रो पार्टी भए हुनाले प्रतिस्पर्धी त एमाले काङ्ग्रेस नै हुने भए।
माओवादी अहिले एउटा भाष्य बनाएर हिँडिरहनु भएको छ, 84लाई 64 जस्तो बनाउने र बहुमत ल्याउने।
यस्तो छ, आफ्नो आफ्नो तयारी गर्न त सबै
उहाँहरूले जति बढी मत ल्याउनुहुन्छ, जति बलियो माओवादी बन्छ, त्यति कमजोर त एमाले बन्छ नि। त्यो लाग्छ लाग्दैन त्यो क्यालकुलेसन?
यस्तो छ, होइन त्यो त्यतापट्टि जानै परेन, विगतले देखाइसकेको छ। त्यसले गर्दाखेरि आफ्नो आफ्नो तयारी गर्ने हो। हेर्नुहोस्, आफ्नो आफ्नो तयारी गर्ने हो, आफ्नो बारेमा चिन्ता लिए हुन्छ सबैले, अरूको बारेमा चाहिँ चिन्ता लिइरहनु पर्ने जरुरी भएन। त्यसैले आफ्नो बारेमा चिन्ता लिएर जाने, अर्को बलियो हुँदाखेरि आफू सुखी भन्न पनि पर्दैन। अहिलेको अवस्थामा आफू दुरुस्त हुने हो। आफू दुरुस्त कसरी हुन सकिन्छ चाहिँ हाम्रो संविधानले, हाम्रो कानुनले, स्थापित मान्यताले चाहिँ दिएको जुन अधिकार छ त्यो अधिकारलाई हामीले सदुपयोग गरेर चाहिँ राजनीतिमा आफ्नो शक्ति सामर्थ्य बनाउन कोसिस गर्ने हो। त्यो विषयले गर्ने हो, त्यो जनताले गराउने हो, जनताले गर्ने कि नगर्ने सर्वोपरि त्यो अधिकार त हक भनेको जनतामा छ, निर्णायक शक्ति भनेको त जनता हो। जनताका बिचमा जान पर्यो। जाँदाखेरि हरेकले आफ्ना आफ्ना विषय लिएर जाने कुरा हो, आफ्ना आफ्ना चाहिँ तपाईँको मुद्दाहरूलाई लिएर जाने कुरा हो। त्यसमा जनताले कति विश्वास गर्छन् गर्दैनन् त्यो जनतामा निर्भर हुने कुरा हो। तसर्थ हामीले हाम्रो कुरा लिएर जाने हो।
अब कसको कति सामर्थ्य छ त्यो 84मा देखि नै हाल्नुहुन्छ होइन सर?
त्यो देखिन्छ, बिल्कुलै देखिन्छ।
सर अब जाउँ, अहिले एउटा विषय बडो सदनमा हिजो सदन अवरोध पनि भयो। पछिल्लो समय एमाले र माओवादीको बिचमा 10 वर्षीय जनयुद्धलाई लिएर एक किसिमको उहाँहरूले अपमान भएको फिल गर्नुभएको छ। तपाईँहरू किन त्यो शब्दलाई पटक पटक रिपिटली व्यक्त गरिरहनु भएको छ? खास गरी 10 वर्षीय जनयुद्ध, अझ त्यसमा पनि महान जनयुद्धलाई हिंसा हो, अपराध हो, काटमार हो, लुटपाटै हो भन्ने किन?
यसलाई तपाईँले जति जोड दिएर यो प्रसङ्गलाई र यो शब्दलाई उठाउनु भएको छ नि, ठ्याक्कै त्यस्तो चाहिँ होइन भन्ने मलाई लाग्छ। किनभनेदेखि अहिले हेर्नुहोस् त, हामी चाहिँ संविधान हाम्रो सहमतिले समझदारीले संविधान बनायौँ। संविधानलाई कार्यान्वयन गर्नका निम्ति आवश्यक पर्ने ऐन कानुनहरू त्यो बनाउने प्रक्रियामा छौँ। मौलिक हकसँग सम्बन्धित रहेका कतिपय अधिकारलाई कार्यान्वयन गर्नका निम्ति आवश्यक पर्ने कानुन एउटा तहमा एउटा स्तरमा बनि नै सकेको छ। अरू तमाम विषयमा केन्द्रित हुनुपर्नेछ। अझै हामीले टिआरसी विधेयक हेर्नुहोस् त, कति वर्षदेखि त्यो यत्तिकै रहेको थियो। स्वयं नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयं कतिपटक नेतृत्वमा पुग्नुभयो, यो विषय अगाडि बढेका थिएन नि। अहिले पछिल्लो बेलामा टिआरसी विधेयक बेसरी छलफल भएर विभिन्न हिसाबले विमर्श भएर होइन अहिले त्यो टुङ्गोमा पुगेको छ। यस्तो बेलामा यस्ता विषयहरूलाई फेरि चाहिँ तपाईँको उधिन्नु त्यो मनासिब हुन्छ भन्ने मलाई लाग्दैन।
त्यो आरोप उहाँहरूले तपाईँहरूलाई लगाइरहनु भएको छ, हामीलाई अपमान गर्ने, जनयुद्धका घाइते अपाङ्ग शहीदहरूको अपमान गर्यो एमाले।
मैले भन्दैछु यो त्यो अब त्यो त्यतापट्टि छोड्नुहोस् न, कुन विषयमा कसले कुन तहको मान्छेले कसरी प्रस्तुत हुनुभएको छ त्यो उहाँहरूको कुरा भयो।
अनि जुहारी देख्यो त सदनमा हिजो
सुन्नु न, त्यो आफ्नो कुरा हो कि। मेरो भनाइ के हो भनेदेखि तपाईँको अहिले जति बेला अहिले त्यो चाहिँ तपाईँको बनेको कानुनका आधारमा त्यो जग्गामा उभिएर बाँकी रहेका हामीले यी शान्ति प्रक्रियाका सबै कामहरूलाई टुङ्गोमा पुर्याउनु पर्नेछ। हेर्नुहोस् त, यो त टुङ्गिसक्यो भने अब होइन, अहिले त कानुन पो बन्यो र। बनेको कानुनमा आधारित भएर संरचना बन्ला, त्यसका कामका क्षेत्रहरू तय होलान्, यी तमाम हिसाबले अगाडि बढेर पीडकलाई, पीडितलाई, सबै सबैका चिजहरूलाई चाहिँ यो कानुनले जसरी निर्दिष्ट गरेको छ होइन, मानवाधिकारको क्षेत्रका कुराहरू छन्, यी तमाम कुराहरू छन् नि त यहाँ त। त्यो त नेपालको कुरा मात्रै होइन नि, त्यो त अन्तर्राष्ट्रिय रूपमा पनि ध्यान केन्द्रित, त्यसैले केन्द्रित भएको विषय हो।
अन्तर्राष्ट्रिय क्षेत्रले त स्वागत गरिसक्यो तपाईँहरूले पास गरेको विधेयकलाई, तर यो पास पनि भयो त अहिले आएर तपाईँहरूले महान जनयुद्धलाई जनयुद्ध त शब्द प्रयोग गरिदिनुहोस् न त, किन टाउको दुखाइ गर्नुभयो तपाईँहरू?
मैले भन्दैछु
हिंसा, ए त्यस्तो गर्ने, तिमीहरू मान्छे मार्ने, यस्तो गर्ने, त्यो भन्दा चित्त दुख्यो नि त उहाँहरूलाई।
अब पहिलो यस्तो छ, पहिलो कुरा तपाईँले जनयुद्ध भन्ने र हिंसा भन्ने एउटै जोडेर ल्याउनु भयो कि त्यो कुरा होइन नि। संविधानको कुरा चाहिँ यो शान्ति विस्तृत शान्ति सम्झौतामा भएका कुरा के छन्, संविधानका कुरा के छन्, अहिलेको टिआरसी विधेयकसँग सम्बन्धित रहेका विषयहरू कसरी टुङ्गोमा पुगेका छन्।
माओवादीका सांसदहरूले तपाईँहरूलाई यसो संविधान देखाएर पढाउँदै हुनुहुन्थ्यो।
सुन्नु न, हात तेरिका, अब यो कसैले पढाउनु पर्दैन, अब त्यो आफ्नो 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 बुझाइ छ नि, जस्तो छ त्यही भन्ने त हो। हाम्रो प्रमुख सचेतकले हिजो चाहिँ बताउनु भएन, संसदमै बताउनु भएन, त्यसको कुनै जवाब छ? विस्तृत शान्ति सम्झौता के हो, अहिलेको टिआरसी विधेयकको अन्तर्य के हो, यो कुरा के चाहिँ हो भनेदेखि नि त्यसमा उत्तेजित भइहाल्नु पर्ने, भावावेशमा आउनुपर्ने के छ? आखिर यो त समझदारीले, छलफलले, बहसले, विमर्शले टुङ्गोमा पुगेको विषय न होला, होइन र? कि फेरि त्यतैपट्टि फर्केर त्यही यात्रा गर्ने हो र? त्यस्तो त होइन होला।
यदि त्यस्तो होइन भनेदेखि त अलि ठन्डा दिमागले सोच्न पनि पर्यो भन्छु म। यो शब्दका पछाडि कुदेर नि कहीँ पुगिँदैन। पहिलो कुरा भनेको आफूलाई सम्हाल्न पर्यो क्या, आफूलाई सम्हाल्न पर्यो। त्यसैले कुन सन्दर्भमा कुन प्रसङ्गमा कुराहरू आएका छन् भनेर छुट्याउनु पर्दैन। आफ्ना बुझाइ जे छन्, आफ्नो सरकारको विषय छ, त्यसमा मात्रै आधारित भएर टपक्क ती शब्दलाई टिपेर चाहिँ त्यसपछि अगाडि सार्ने हो र त्यो त होइन नि। मेरो यसमा भनाइ के हो भनेदेखि नि, सिङ्गो सशस्त्र चाहिँ तपाईँको परिस्थिति बन्यो हो, सशस्त्र युद्ध भयो, त्यसभित्र त धेरै अन्तर्य छन् नि, बोकेको त्यही होइन। सशस्त्र युद्धभित्र भनेको हतियारबन्द युद्धै त हो, संविधानले पनि त त्यसको भित्र त धेरै जनयुद्ध भए, मधेस आन्दोलन भए, तमाम भए छैनन्, अनेकन समुदायले त्यो ढङ्गले अगाडि सार्यो। त्यसका भित्र त पेट बोलीमा सबै विषय छन् भन्ने कुरा त अन्डरस्टुड छ त, यो त स्वयं बुझिएकै कुरा छ। स्वयं विस्तृत शान्ति सम्झौताले त्यही भनेको छ। त्यसैले शब्द त्यो भन्दैमा ठ्याक्क यही गरे हो यही भने हो भनेर बुझ्न थालियो भनेदेखि गलत बुझिन्छ, त्यतापट्टि जाने होइन। अहिले हामी धेरै अगाडि आइपुगेका छौँ नि, अघि हामीले चर्चा गऱ्यौँ नि, अहिले टिआरसी विधेयक जुन टुङ्गोमा पुग्यो, अन्तर्राष्ट्रले समेत त्यसलाई स्वागत गर्यो होइन। जब यत्रो काम गर्नका निम्ति यहीँकै राजनीतिक दलहरू, यही संसदमा भएका दलहरू, हामी नै जब यसरी सफलतातर्फ उन्मुख छौँ भनेदेखि फेरि पछाडि फर्केर जाने र होइन नि। अहिले त त्यसलाई कार्यान्वयन गर्नका निम्ति, बाँकी रहेका कामहरूलाई सुसम्पन्न गर्नका निम्ति अगाडि बढ्नुपर्नेछ, त्यसका निम्ति समझदारी बनाएर चल्नुपर्नेछ। सत्ता पक्षमा को छ, प्रतिपक्षमा को छ भनेर यो भाव र होइन नि, यसमा त सबैको उत्तिकै जिम्मेवारी छ। अब जरुरी के छ भने पछाडि फर्कने होइन। म विनम्रतापूर्वक अनुरोध गर्छु तपाईँको माध्यमबाट सम्बन्धित सबै साथीहरूलाई, सम्बन्धित सबैलाई, पछाडि फर्केर कुनै ठाउँमा पुगिँदैन। हामी यत्रो चाहिँ महत्त्वपूर्ण काम सम्पन्न गर्दै गर्दै यहाँसम्म आइपुगेका छौँ भनेदेखि यो वर्तमान सरकार, केपी ओली नेतृत्वको सरकारले यो टिआरसी विधेयकलाई टुङ्गोमा पुर्याएर त्यसलाई चाहिँ तपाईँको अब अगाडि सारिसकेको अवस्था छ। प्रमुख प्रतिपक्ष प्रतिपक्ष सबैले त्यसमा साथ सहयोग समर्थन गरेको स्थिति छ। अब त यसको आधारमा, यसको माध्यमबाट हामीले बाँकी रहेका कामहरूलाई, शान्ति प्रक्रियासँग सम्बन्धित रहेका यी सबै जति काम छन् नि, ती सबै कामलाई सम्पन्न गर्छौँ भनेर सङ्कल्प गरेर, त्यो जिम्मेवारी बोध गरेर अगाडि बढ्नुपर्ने बेला हो के हो। त्यसैले यसमा शब्द समाएर उत्तेजित हुनुपर्ने, भावावेशमा आउनुपर्ने, तब रातो पिरो हुनुपर्ने कुनै कारण छैन, कुनै जरुरी छैन।
मान्यज्यू, अब एउटा अर्को प्रसङ्गमा जाउँ। यो जनतासँग जोडिएको विषय, जनताका साना साना पैसा आफ्नो दैनिकी काटेर होस् या आफ्नो रोजीरोटी काटेर होस् या आफ्नो पेट काटेर मान्छेहरूले पैसा राखे, सहकारी प्रकरण यति जटिल मुद्दा कसरी बन्यो? आज हेर्नुहोस् त, लहरो तान्दा पहरो गर्जिन थाले भने जस्तै एक तान्दाखेरि कति कति निस्किन थाले। अब त कङ्ग्रेसको उपसभापति, भोलि अब एमालेका को को तानेलान्, भोलि माओवादीका तान्नेलान्, यो अस्ति मात्र रविजीलाई तान्दै हुनुहुन्थ्यो। यो जो प्रकरण देखियो यस्तो गम्भीर हो सर, यो यसरी कसरी यो गिजोलियो, यति अपराध कसरी भएछ यस्तो?
अब मलाई के लाग्छ भने नि, म कुनै समयमा एउटा कालखण्डमा छोटो समय कृषि तथा सहकारी मन्त्रालयको विभागीय जिम्मेवारीमा थिएँ। त्यो अनुभव मलाई छ कि यो सहकारी क्षेत्रको यसको चाहिँ मर्म चाहिँ यसको आत्मा के हो भन्ने चिज मोटो रूपमा मात्रै मैले चाहिँ बुझ्छु। अब यो त तीन खम्बे अर्थनीति मध्येको एउटा खम्बा हेर्नुहोस् त, सहकारी होइन, यस्तो क्षेत्र हो यो। यही सहकारी क्षेत्रको सदुपयोगले कतिपय मुलुकहरूमा धेरै राम्रो परिणाम आएका छन्। जनताको जीवनलाई बदल्नका निम्ति यसले धेरै ठुलो योगदान पुर्याएको त्यस्तो चाहिँ तपाईँको जानकारी पनि तपाईँ हामीमा छ। कतिपय ठाउँमा त्यसले विभिन्न हिसाबले यस खालका विकृतिहरूले भन्छु म, विकृतिहरूले अप्ठ्यारोमा पारेको स्थिति पनि छ। अहिले सहकारी क्षेत्र सबै सहकारी त्यस्तै होलान् र होइनन् होला, तर सहकारी क्षेत्र भनिसके पछाडि राम्रो गर्ने सहकारीहरू पनि अहिले चाहिँ तपाईँको हेर्दाखेरि बडो चाहिँ अप्ठ्यारो, असजिलो त्यो खालको तहमा छन्।
अब त्यसले गर्दाखेरि साना साना पुँजीहरूलाई हेर्नुहोस् त, जनताका रगत पसिनाहरू सिंचित भएका साना साना पुँजीलाई जोडेर त्यस पछाडि त्यसले राम्रो काम गर्ने, जनताको जीवनलाई बदल्नका निम्ति आवश्यकता चाहिँ तपाईँको गर्जो पर्जो यो हिसाबले चाहिँ तपाईँको त्यसलाई टार्न सक्ने त्यस्तो क्षेत्र हो। त्यसमा पनि अझै कृषि क्षेत्र चाहिँ बेसी प्रभावित भयो भन्छु म। यसमा आकर्षित पनि थियो, यसबाट लाभ पनि लिएको, सहजता पनि आएको। पछिल्लो बेलामा खास गरी बचत ऋणसँग सम्बन्धित रहेको क्षेत्रले धेरै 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 अप्ठ्यारोमा पुग्यो हामी।
ठग्न थाल्यो। यो त कमाउ धन्दा पो रहेछ त, ठगी गर्ने।
अब यसमा मेरो धेरै गहिरो हो,
हेर्नुहोस् त, उद्देश्य एउटा थियो, भयो त्यहाँ चाहिँ अर्को स्वार्थ समूह पस्यो नि त, यसले आज बदनाम भयो। अब हेर्नुहोस् त, नेताहरू एकपछि अर्को गरी जोडिन थाले।
त्यसैले मेरो यसमा भनाइ के छ भने, मेरो गहिरो अध्ययन यसमा छैन। मेरो भनाइ के छ भनेदेखि सहकारीसँग सम्बन्धित रहेको होस् वा अरू केही होस्, आर्थिक अनियमिततासँग सम्बन्धित रहेको विषयमा अहिले त सहकारी सतहमा न छ, होइन, सहकारी सतहमा छ, त्यो तल तलसम्म पनि यसले चाहिँ तपाईँको प्रभावित पारेको छ।
हो,
एक ढङ्गले चाहिँ यस्तो जनता चाहिँ जो त्योसँग जोडिएका अप्ठ्यारोमा परेका, पीडामा परेका जनता सडकमा हुनुपर्ने खालको स्थिति छ। यही संसदले छानबिन समिति बनाएको, त्यसको एउटा निश्चित कार्यादेश तोकेर बनाएको छ। त्यसले विषयहरूलाई चाहिँ अगाडि सार्ला, त्योभन्दा अगाडि तिनै विषयमा प्रवेश गर्नु मनासिब हुँदैन। तर म के भन्छु भनेदेखि यसमा चाहिँ व्यक्तिको कुरै भएन, जो हर कोही होस्, जोसुकै होस्, गलत गर्नेले चाहिँ तपाईँको प्रश्रय पाउने, छुट पाउने, रक्षित हुने, त्यो कुनै बिल्कुलै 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 हुनु हुँदैन, बिल्कुल हुँदैन, हुन दिनु हुँदैन भन्छु म।
सानो होस् या ठुलो होस्, राजनीतिक रूपमा ठुलो पदमा होस् या तल्लो पदमा होस्, सबलाई कानुन बराबर।
तसर्थ यसमा
तर राजनीति आडमा, सत्ता र शक्तिको आडमा उन्मुक्ति विगतमा त्यस्तो देखिन्छ नि, होइन?
अब यस्तो छ, विगत मैले चाहिँ विगतमा भएको छन् भने पनि गलत भएको छन्, विगत भए
अहिले पनि दौडधुप धेरै देखिन्छ, ठुला ठुला मान्छेहरूका नाम जोडिए तर पक्रिँदैन, अनुसन्धान हुँदैन, जेल जान्छन् कि जाँदैनन्।
मै
तिनै विषयमा रकम जम्मा गर्ने व्यक्ति चाहिँ जेलको कटघरामा उभिनुपर्ने, कालकोठरीमा जानुपर्ने या भनौँ जेल जीवन बिताउनु पर्ने। अनि सुखिला मुखिला ठुला नेताहरूलाई चाहिँ कानुन नलाग्ने हो त सर?
यस्तो छ, क्याटेगोरिकल्ली त मैले अहिले भन्न सक्दिनँ, तपाईँले भने चाहिँ को को के के भन्ने विषयमा, तर प्रष्टताका साथ चाहिँ हामीले बुझ्नुपर्छ, हामीले भन्नुपर्छ, अडिनुपर्छ। यसमा कुनै मोलाइजाको गुन्जाइस छैन, हुनु हुँदैन। सहकारीसँग बिल्कुल
तपाईँको अध्यक्षले पनि भन्नुभयो नि त, सहकारी ठगलाई छोडिन्न।
बिल्कुल सहकारीसँग सम्बन्धित रहेको मामलामा अनियमितता भएको, गलत भएको जनतालाई वा चाहिँ तपाईँको सहकारीका चाहिँ सेयर सदस्यहरूलाई, जोसुकैलाई, जो पीडामा छन्, जो अप्ठ्यारोमा छन्, यो सहकारीको मर्म विपरीतको काममा छन्, नीतिविधि विपरीतको काममा छन्, त्यसले प्रश्रय पाउन हुँदैन, तिनले छुट पाउन हुँदैन। नियम कानुन अनुसार, कानुन भनेको सबैका निम्ति बराबर हुनुपर्छ, त्यसमा तलमाथि हुन मिल्दै मिल्दैन कुनै हालतले। यदि यसलाई उद्देश्य अनुरूप परिचालन गर्नका निम्ति, सञ्चालन गर्नका निम्ति हाम्रा नीतिहरूमा, हाम्रा विधिहरूमा, हाम्रा नियमावलीहरूमा कहीँ कमी कमजोरी छन् भने त्यसको पनि चाहिँ तपाईँको पुनरावलोकन गर्नुपर्छ भन्छु म। प्रश्रय पाउने त कुरै छैन, कहीँ कहीँ हुन्छ नि हाम्रा नीतिले, हाम्रा कानुनले, हाम्रा विधिले कहीँ केही त्यस्तो लुपहोल रहेछन् भने पनि त्यसको पुनरावलोकन गरेर त्यसलाई चाहिँ कडी कडाउ बनाउनु पर्दछ। र अहिले यसबाट कसैलाई पनि प्रश्रय मिल्ने ठाउँ मैले देख्दिनँ।
छविलाल विश्वकर्मा सर, काठमाडौँका मेयर, एउटा महानगरको मेयर, तपाईँहरूको देशभरि सञ्जाल हेर्ने हो भने लाखौँ कार्यकर्ता सुसङ्गठित भएको एउटा जबरजस्त जनताको एजेन्डा बोकेको पार्टी, लोकप्रिय पार्टी, बालेन विरुद्ध एमाले लागेको कि एमाले विरुद्ध बालेन लाग्नुभएको, यो के हो? यो बाहिर लडाइँ जस्तो देखिएको वार, सोसल मिडियाको वार, यो मैले बुझ्न नसकेको। तपाईँहरू बालेनको विरुद्ध लाग्नुभयो कि बालेन तपाईँहरूका विरुद्ध?
पहिलो कुरा के छ भने नि, म नेकपा एमालेको एउटा जिम्मेवार कार्यकर्ता हुँ। नेकपा एमाले यसरी सोच्नुपर्ने कुनै आवश्यकता नै छैन। अहिले काठमाडौँ महानगरपालिकाको एउटा प्रमुख जनप्रतिनिधि उहाँ हुनुहुन्छ, अरू पनि छन्, होइन? आफ्नो महानगरपालिकाका जनताको, आफ्नो महानगरपालिकाको कार्यादेश कार्यक्षेत्रसँग सम्बन्धित भएर राम्रो काम गर्दाखेरि पुगेको नि, त्यसमा अरू कसैले हस्तक्षेप गरेका छ कसैले?
सबै भाजो हाल्ने एमाले मात्रै हो, ओली मात्रै हो भन्ने पार्नु परेको छ, देखिन्छ, देखाउनुहुन्छ।
अब त्यसैले त्यसले गर्दाखेरि नि मान्छेलाई के पर्दो हो भनेदेखि नि
अहिले खोला नालाको विषय आयो, ओलीकै पालामा भयो, जे कुरा आउँछ ओलीकै पालामा।
यो के छ भने नि, नेकपा एमाले नजोडिकन यो वा त्यो हिसाबले चाहिँ तपाईँको संलग्नता नदेखिकन, अर्थात् भनेको चाहिँ मतान्तरका हिसाबले अब आफू केही बन्दै बनिन्न भनेर कसैले ठानेको छ भनेदेखि त त्यो आफ्नो कुरा हो, सम्बन्धित व्यक्तिको कुरा हुन्छ। नेकपा एमाले त्यसरी ठान्नुपर्ने कुनै आवश्यकता छैन। हाम्रो पार्टीका अध्यक्ष अहिले प्रधानमन्त्री हुनुहुन्छ, अध्यक्ष केपी शर्मा ओली, उहाँको नेतृत्वमा चाहिँ तपाईँको अहिले यो सरकारले हिजो जे भएका थिए नि ती जे व्यथिति भए, जे खालको चाहिँ तपाईँको असजिला भए, जसरी चाहिँ तपाईँको पूर्वाधारको काममा, विकास निर्माणको काममा अप्ठ्यारा भए, यसलाई सहजता दिनका निम्ति अर्थतन्त्र जसरी चाहिँ अप्ठ्यारोमा पर्यो त्यो बिग्रेको अर्थतन्त्रलाई सम्हाल्नका निम्ति भनेर बनेको न हो। यो काम न हाम्रो अहिलेको प्राथमिकता हो। हाम्रा स्थानीय तहहरू महानगरपालिकादेखि लिएर उपमहानगरपालिकादेखि लिएर हाम्रा गाउँपालिकाहरू सबैले आफ्नो कामको क्षेत्रमा केन्द्रित भएर
किन यो प्रचार गरियो कि सिङ्गो एमाले बालेन विरुद्ध लाग्यो भनेर किन चित्रण गरियो, किन प्रचार गरियो?
सुन्नु, मैले भन्दैछु, त्यसैले आफ्नो पालिकाका आफ्नो कामको क्षेत्रका जनताको सरोकारका विषयहरूमा केन्द्रित भएर अगाडि बढ्दाखेरि पुग्नेवाला छ। त्यसैले अब चाहिँ तपाईँको यसमा अतिरिक्त चाहिँ आफ्ना आकाङ्क्षा, महत्वाकाङ्क्षा यसलाई चाहिँ तपाईँको केन्द्रित गरेर अरू केही गर्नु छ भनेदेखि त्यो बेगल कुरा भयो, होइन? त्यसैले हरेकले आफ्नो सीमामा रहेर, अझै भन्छन् नि हाम्रा गाउँघरतिर आफ्नो थान्कोमा रहेर आफ्नो परिभाषित काम बखुबी राम्रोसम्म निर्वहन गर्न सक्दाखेरि सबैभन्दा ठुलो कुरा त्यो हो। त्यसैले एमालेतिर कसैले चाहिँ तपाईँको औँला उठाउन पनि जरुरी छैन, हाम्रो पार्टी अध्यक्षतिर औँला उठाउन त झनै आवश्यकता छैन। त्यसैले नेकपा एमाले बहुतै सुस्पष्टताका साथ चाहिँ तपाईँको आफ्नो मार्ग चित्र
कस्तो बनाइयो भने बालेन विरुद्ध लाग्यो भने स्वतर पारिन्छ भनेर अस्ति एउटा ट्रेन्ड नै गरियो नि, अनफलोको ट्रेन्ड हेर्नुहोस् त।
मैले भन्दैछु, त्यो जे मार्गचित्र तय गरेको छ नि त्यो मार्गचित्रमा नेकपा एमाले अविचलित दृढताका साथ अगाडि बढ्छ। मैले अघि चर्चा गरेँ, दोहोऱ्याउँछु, नेकपा एमाले राष्ट्रिय शक्ति भएर मात्रै पुगेन, देश र जनताको हितका निम्ति यो निर्णायक शक्ति बनाउनका निम्ति नेकपा एमाले पङ्क्तिले आम जनतामा आह्वान गरेको छ। किनभने नेकपा एमाले जति छौँ त्यतिले मात्रै पुगेन नि, बाहिर रहेको पङ्क्ति जसले देशको हितका निम्ति, जनताको हितका निम्ति अहिलेका चुनौतीहरूलाई छिचोलेर एउटा चाहिँ तपाईँको समृद्धिको अभियानलाई सार्थक बनाउनका निम्ति जसरी हामीले आह्वान गरेका छौँ, हाम्रो पार्टी अध्यक्षले अपिल गर्नुभएको छ, समृद्ध नेपाल सुखी नेपाली, यो राष्ट्रिय आकांक्षालाई परिपूर्ति गर्नका निम्ति यो अभियानमा सरिक हुने, सामेल हुने हर कोही भन्छु म त, जनप्रतिनिधिहरू हुन् बाहिर रहनुभएको, वा चाहिँ तपाईँको अरू जिम्मेवारीमा भएकाहरू हुन्, अरू राजनीतिक दलमा भएकाहरू हुन्, सबैले यो अभियानमा साथ दिनुहोस्।
त्यसको मापन
नेकपा एमाले आह्वान गरेको, अपिल गरेको यो चाहिँ यो यस अनुसारले यो अभियानमा साथ दिनुहोस्।
84मा भइ नै हाल्नेछ। तपाईँहरूको पपुलर मत कति आउनेछ, कति तपाईँहरू लोकप्रिय हुनुहुन्छ त्यो आउला नै। सर, अन्त्यमा तपाईँसँगै जोडिएर अन्तिम प्रश्न गरौँ। अहिलेको क्याबिनेटमा तपाईँको चर्चा खुबै भयो, पार्टीभित्र पनि खुबै भयो। एकजना दलित कम्युनिटीको यतिको नेता, पार्टीको एउटा पदाधिकारीको नेता, सचिव लेभलको नेता, जबरजस्तै नेता हो, इमान्दार नेता, स्वच्छ छविको नेता छविलाल। तर अन्तिम आवरमा आएर तपाईँको नामै हरायो। कसले हराइदियो? तपाईँले आफैले इच्छा जाहेर त नगर्नु भएको, पक्कै पनि तपाईँको इच्छा थियो होला, कसले काटिदियो तपाईँको नाम?
यस्तो छ, म चाहिँ अनवरत रूपमा आफ्नो कर्ममा, आफ्नो काममा विश्वास गर्ने मान्छे हुँ। कुनै एउटा जुनसुकै कामको जिम्मामा भए पनि त्यसको सीमामा रहेर राम्रो गर्ने कोसिस गर्ने हो। मूल्याङ्कन गर्ने पार्टीले हो, जनताले हो, नेतृत्वले हो, होइन र? त्यही नै हो। त्यसले गर्दाखेरि म चाहिँ तपाईँको रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 1बाट म चाहिँ दोस्रो पटक निर्वाचित छु। जनताको विश्वास, जनताको स्नेह त्यो मैले प्राप्त गरेको छु। 70को निर्वाचनमा पनि म त्यही ठाउँबाट, त्यही क्षेत्रबाट उम्मेदवार थिएँ। थोरै मतले म चाहिँ विजित हुन सकिनँ। त्यसो भए हुनाले जनताको सेवा गर्ने कर्मलाई मैले चाहिँ तलमाथि नपारिकन लाग्ने हो, गर्ने हो।
त्यसो भए हुनाले म यही घटनाबाट, यही विषयबाट म उद्वेलित हुने त्यो अवस्थामा पनि छैन, त्यो मैले गर्ने कुरा भएन। यस्ता जिम्मेवारीहरू
त्यो समावेशी भएन नि त, आज दलित कम्युनिटीको मान्छे छैन, एकजना राज्य मन्त्री दिएर हुन्छ त।
यस्तो मैले भन्छु। त्यसले गर्दाखेरि मैले अघि चर्चा गर्दै थिएँ नि, मलाई चाहिँ कुनै क्लस्टरमा सीमित राखेर बुझिरहन पनि जरुरी भएन। मैले त मेरो पार्टी, मेरो आफ्नो नेतृत्वलाई पनि भनेको छु, किनभने मैले चाहिँ यो क्लस्टर छ नि, क्लस्टर त धेरै पहिले छाडी नै सकेँ।
ए
म त प्रतिस्पर्धाबाटै अगाडि बढेको छु। पार्टीका अधिवेशनहरूमा पनि खुला प्रतिस्पर्धाबाट अगाडि छु। हामीले विधि बनायौँ क्लस्टरको, संविधानले त्यो भनेको छ, त्यसअनुसारका अरू साथीहरू हुनुहुन्छ नि त। त्यसैले राज्यले पनि यो विषयलाई अनदेखा गर्ने कुरा, यो मर्मलाई चाहिँ हेक्का नराख्ने कुरा, संविधान कानुनको कार्यान्वयन नगर्ने कुरा यो गलत छ। तर मलाई फेरि त्यो क्लस्टरमा सीमित राखेर बुझिरहन जरुरी छैन भनेर त मैले भनेकै छु, होइन? त्यसो भए हुनाले मैले चाहिँ आफ्नो काममा विश्वास गरेर लाग्ने हो, जनसेवाका निम्ति काममा जुट्ने हो। यो चाहिँ समय क्रमले ती सबै चिजहरूलाई कसरी लिन्छ, कसरी बुझिन्छ भन्ने त्यो चाहिँ तपाईँको भविष्यलाई नै जिम्मा दिउँ भन्ने लाग्छ।
हस्, समयको लागि धन्यवाद।
Thank you, नमस्ते।
दर्शकवृन्द, आजको संवाद यो चक्रव्यूहमा हामीसँग नेकपा एमालेका सचिव छविलाल विश्वकर्मा हुनुहुन्थ्यो। उहाँसँग संवाद गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।